बागमती प्रदेश सरकारले बागमती प्रदेश प्रहरी कार्यालय हेटौंडालाई ३० वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। बिहिबार आयोजित एक कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाँले प्रदेश प्रहरी कार्यालय हेटौंडाका प्रहरी नायब महानिरीक्षक अरुण पौडेललाई मोटरसाइकलको साँचो हस्तान्तरण गरेका हुन्। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट विनियोजित बजेट मार्फत खरिद गरिएका ती मोटरसाइकलले आगामी फागुन २१ गते हुने निर्वाचनको सुरक्षामा महत्वपूर्ण भूमिका खेल्ने मुख्यमन्त्री बानियाँले बताए। जेन–जी आन्दोलनका क्रममा प्रहरीका केही सवारी साधन क्षति पुगेकाले सुरक्षा व्यवस्थामा चुनौती बढिरहेको अवस्थामा यी मोटरसाइकल नागरिक सुरक्षाका लागि उपयोगी हुने उनको भनाइ थियो। कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रदेश सरकारले प्रहरीका लागि भवन निर्माण, सवारी साधन तथा भौतिक पूर्वाधारमा हरेक वर्ष बजेट विनियोजित गर्दै आएको उल्लेख गरे। त्यसैगरी बागमती प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले जेन–जी आन्दोलन पछिको सवारी अभावका बीच मोटरसाइकल हस्तान्तरणले सुरक्षा निकायको दैनिक कार्य सञ्चालनमा राहत पुग्ने विश्वास व्यक्त गरे। कार्यक्रमको समापन गर्दै प्रदेश प्रहरी कार्यालय हेटौंडाका प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले प्राप्त दुई पाङ्ग्रे सवारी साधन विभिन्न जिल्लाका प्रहरी कार्यालयलाई हस्तान्तरण गरिने जानकारी दिए। साथै उनले आगामी दिनमा चार पाङ्ग्रे सवारी साधन उपलब्ध गराउन प्रदेश
विभिन्न राजनीतिक परिवर्तन हुँदै गर्दा विभिन्न घटना हुने र अहिले जेन–जीको कारणले गर्दाखेरि जुन किसिमको एउटा माग र प्रदर्शनको क्रममा विभिन्न प्रहरीका संरचनाहरू, भौतिक संरचनाहरू र सवारी साधनहरूमा जुन किसिमको क्षति पुग्यो, त्यो क्षतिको कारणले प्रहरीले शान्ति सुरक्षा कायम गर्नलाई, जनताको शान्ति सुरक्षालाई उच्च प्राथमिकता राखेर कार्य गर्नलाई असजिलो भयो भन्ने कुरा महसुस भएर डीआईजी साहबले चाहिँ के छ भने बागमती प्रदेश सरकारसँग केही आफ्ना कुराहरू राख्नु भएको थियो। त्यसलाई तत्काल कसरी हुन्छ यो भत्के जलेका संरचना भवनहरूलाई केही न केही त्यो चाहिँ मर्मत सम्भार गर्नको लागि र प्रहरीलाई जनताको सुरक्षा दिने गस्तीमा जाने प्रहरीको लागि सवारी साधनको अभाव भयो, कमसेकम मोटरसाइकल मात्रै भए पनि केही न केही हुन्थ्यो भन्ने कुरा उहाँको माग अनुसार बागमती प्रदेश सरकारले यो अहिले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तीन तहको सरकार, समन्वय, सहकार्य र सहअस्तित्व, एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै हामीले चाहिँ के छ भने नेपाल प्रहरी बागमती प्रदेश प्रहरीलाई कसरी शान्ति सुरक्षा सबलीकरण, प्रहरीको क्षमता अभिवृद्धि, उच्च मनोबल कायम गर्नको लागि सरकारको हैसियतले हाम्रो जिम्मेवारी, दायित्व र यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अलिकति हामीले चाँडै गर्न खोजेको, तर प्रक्रियागत कारणले गर्दाखेरि यसको चाहिँ अर्थ मन्त्रालय, सङ्घीय गृह मन्त्रालय हुँदै हामीले रकम दिँदाखेरि पनि यो प्रक्रियागत एउटा चाहिँ अलिकति उल्लेख गर्दाखेरि अलिक समय ढिलो भयो। हामीले दिन त धेरै अगाडि निर्णय गरेका हौँ, तर चाहिँ के छ भने ढिलो भयो। तैपनि यसको फेरि कानुनी प्रक्रिया टेन्डर गर अनेक गर गर्दाखेरि ढिलो भयो। अब तैपनि यो ढिलै भए पनि अब शान्ति सुरक्षालाई व्यवस्थित गर्न यो सवारी साधनले टेवा पुर्याउनेछ र हाम्रा प्रहरीले निष्पक्ष रूपमा सक्रिय भएर पारदर्शी ढङ्गले, जनताप्रति जवाबदेही ढङ्गले, अब निर्वाचन पनि आइरहेछ, कुनै दलप्रति लक्षित नभइकन सम्पूर्ण चाहिँ के छ भने यो निष्पक्ष रूपमा शान्ति सुरक्षा कायम गरी निर्वाचनलाई प्रभावमा दबावमा नभएर निष्पक्ष रूपमा पारदर्शी ढङ्गले काम गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ र विगतदेखि नेपाल प्रहरीले त्यो विश्वास कमाउँदै आएको छ र त्यो विश्वास कायम गर्दै आएको छ। त्यसकारणले निर्वाचन पनि नजिक आइसकेको छ र अब यो निर्वाचनको क्रममा अरू थप बागमती प्रदेश सरकारले निर्वाचनलाई भयरहित र उत्साहपूर्वक ढङ्गले जनतामा भरोसा जगाउँदै र अहिले निर्वाचनको वातावरण बनाउने कुरामा बागमती प्रदेश सरकारले नेपाल प्रहरीले र विशेष गरी बागमतीभरि बागमती प्रदेशमा प्रहरीले लिने विभिन्न किसिमका चाहिँ शान्ति सुरक्षा कायम गर्नलाई निर्वाचनलाई चाहिँ एउटा भय र त्रास मुक्त वातावरण बनाएर निर्वाचनलाई चाहिँ एउटा चाहिँ के छ भने राम्रो ढङ्गले अगाडि बढाउनको लागि आवश्यक पर्ने सबै किसिमको सहयोग गर्न बागमती प्रदेश सरकार तयार छ।
त्यसकारणले यो आजको यो समारोहमा म प्रहरी प्रमुख यो जुन आजको समारोहका डीआईजी यो बागमती प्रदेशका प्रमुख हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु कि यो अहिलेको निर्वाचन भय त्रास मुक्त जनताले उत्साह तरिकाले मतदान गर्ने वातावरण बन्ने परिस्थितिलाई बनाउने परिस्थितिलाई र नेपाल प्रहरी।
सबलीकरणको चाहिँ व्यवस्था गर्नुपर्छ, यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ, सुरक्षालाई हामीले पनि केही टेवा पुर्याउनुपर्छ भनेर हामीले बागमती प्रदेश अन्तर्गतका प्रहरी यो डीआईजी कार्यालयबाट प्रस्ताव भई आएका केही मोटरसाइकलहरू, केही सवारी साधनहरू हामीले विनियोजन गरिकन आज हस्तान्तरण भएको छ। यो हामी किन गरिरहेछौँ त भन्दाखेरि प्रहरी भने चाहिँ जनताको चाहिँ सुरक्षाको लागि खट्नुपर्ने र आन्दोलनको कारणले गर्दाखेरि हिन्डुल गर्ने सवारी साधन समेत नरहेको अवस्था हामीले देखिसकेपछि अनि हामीले यो केही सवारी साधनहरू विनियोजन गरेर आज हस्तान्तरण भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई के विश्वास छ भने प्रहरी साथीहरूले पनि बागमती प्रदेश सरकारका कार्य।
आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। बागमती प्रदेश सरकारले बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गतका विभिन्न इकाइहरूमा चाहे त्यो भौतिक निर्माणको लागि होस्, चाहे त्यो सवारी साधन व्यवस्थापनको लागि होस्, चाहे त्यो सीसीटीभी व्यवस्थापनको लागि होस्, चाहे त्यो मर्मत सम्भारको लागि होस्, विभिन्न समयमा धेरै ठुलो सहयोग गर्दै आइरहेको अवस्था छ। करिब 72वटा प्रहरी कार्यालयहरू 1 अरबभन्दा बढी चाहिँ रुपियाँको चाहिँ लागतमा हामीले विगतदेखि नै यो बागमती प्रदेश सरकारको चाहिँ सहयोगमा निर्माण सम्पन्न गरिसकेको अवस्था छ। अहिले पनि 5-6वटा भन्दा बढी प्रहरी इकाइहरू निर्माणको अवस्थामा छन् भने केही सामानहरू र सीसीटीभी को खरिदको अवस्थामा रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र विशेष गरी यो जेनजेड आन्दोलन पश्चात जुन बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गत विभिन्न युनिटहरूमा क्षति भयो, त्यसै क्रममा विभिन्न सवारी साधनहरू पनि जलेर नष्ट भए। त्यही क्रममा हामीले हाम्रो प्रदेशमा भएका सवारी साधनहरू ढिला हुँदाखेरि थोरै समय ढिला भएर अहिले हामी यो मोटरसाइकल खरिदको प्रक्रिया पुरा गरेका छौँ र अन्य भौतिक संरचना निर्माण र अरू सामग्रीहरू खरिदको प्रक्रिया अझै बाँकी नै छ। तथापि तत्काल प्रदेश प्रहरीलाई र प्रदेश प्रहरी अन्तर्गतको प्रहरी इकाइहरूमा रहेका प्रहरी कर्मचारीलाई कार्य सम्पादनमा प्रभावकारिता होस्, तत्काल उनीहरूलाई चाहिँ परेको समस्या, असजिलो कठिनाइहरूलाई चाहिँ नि प्रदेश सरकारले कसरी सम्बोधन गर्न सकिन्छ भनेर जुन पहल कदमी भयो, जुन चासो र चिन्ता व्यक्त भयो, त्यसले वास्तवमा प्रदेश प्रहरी कार्यालय र प्रदेश अन्तर्गत प्रहरी कर्मचारीहरूमा साँच्चीकै असाध्यै एक खालको आत्मीयता र उहाँले देखाउनु भएको सद्भाव, माया, प्रेमप्रति हामी असाध्यै आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यस कामको लागि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीज्यू र प्रमुख सचिवज्यूले निभाएको भूमिका पनि असाध्यै महत्त्वपूर्ण छ। म उहाँहरूको भूमिकाप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आउँदै गरेको जुन निर्वाचन छ त्यसमा शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा हामीलाई प्रोत्साहनको धेरै ठुलो आवश्यकता छ। त्यसो त अहिले हामीले यो 30वटा सवारी साधनहरू प्राप्त गरेका छौँ। यी सबै सवारी साधनहरू बागमती प्रदेश अन्तर्गतका 10वटा जिल्ला र विभिन्न ट्राफिक प्रहरी कार्यालयमा पनि हामी वितरण गर्छौँ। तथापि हामीलाई चार पाङ्ग्रे सवारी साधनको पनि आवश्यकता एकातिर रहेको छ। म यो क्षणमा, यो समयमा माननीय मुख्यमन्त्रीज्यूमा, माननीय आन्तरिक मामिला तथा मन्त्रीज्यूमा चार पाङ्ग्रे सवारी साधन व्यवस्थापन अथवा व्यवस्थापनको पहल कदमीका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र बागमती प्रदेश सरकारले जुन प्रदेश प्रहरी कार्यालय र मातहतको भौतिक संरचना निर्माण, सीसीटीभी व्यवस्थापन, सवारी साधन खरिद लगायत प्रहरी कार्यमा प्रभावकारिता ल्याउनको लागि जुन सहयोग प्रदान भइरहेको छ, जुन खालको चाहिँ हामीलाई सद्भाव र एउटा चाहिँ जुन खालको सहयोग समन्वयात्मक जुन भूमिका हामीले पाइरहेका छौँ, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस कार्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि। र आगामी दिनमा पनि योभन्दा अझ ठुलो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने आशा, भरोसा र विश्वास व्यक्त गर्दै।
यी प्रदान गरिएका सवारी साधनहरूको प्रयोगबाट प्रहरी कार्यमा थप प्रभावकारिता आउनेछ। निर्वाचनको गतिविधि लगायत समाजमा।